श्रीलंकामा जारी नवौं संस्करणको महिला एसिया कप T20 प्रतियोगितामा नेपालले दोस्रो खेलमा पाकिस्तानसँग खेल्ने तालिका छ। नेपाल र पाकिस्तान बीचको खेल आइतबार बेलुका 7:15 बजेदेखि रङ्गिरी डम्बुल्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सुरु हुनेछ। जारी प्रतियोगितामा समूह एमा रहेको नेपालले पहिलो खेलमा जित निकालिसकेको छ। नेपालले उद्घाटन खेलमा एसएससी प्रिमियर कप च्याम्पियन युएईलाई 6 विकेटले हरायो। उक्त खेलमा युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। युए विरुद्ध ओपनर सम्झना खड्काले 45 बलमा 11 चौकासहित सर्वाधिक 72 रन बनाइन्। बाँकी ब्याटरले भने सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। यदि पाकिस्तान विरुद्ध जित निकाल्ने हो भने अरू खेलाडीले पनि राम्रो अलराउन्ड प्रदर्शन गर्नुपर्नेछ। एसिया कप इतिहासमा पाकिस्तान विरुद्ध नेपाल पहिलो जितको खोजीमा छ। नेपाल र पाकिस्तानले पहिलोपल्ट सन् 2016को एसिया कपमा एकअर्काको सामना गरेका थिए। सो खेलमा नेपाल 9 विकेटले पराजित भयो। नेपाल अब पाकिस्तान विरुद्ध 8 वर्ष अघिको उक्त हारको बदला लिँदै एक खेल अगावै सेमिफाइनलको यात्रा गर्न चाहन्छ। नेपाली टिम अहिले 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। अब एउटा खेल जिते नेपालले सेमिफाइनलको टिकट काट्नेछ। त्यसकारण नेपाल पाकिस्तान विरुद्धको खेलमा महत्त्वपूर्ण 2 अङ्क जोड्न चाहन्छ। यदि यी दुई टिमबीचको खेलमा वर्षा बाधक बनेर अङ्क बाँडिएमा नेपाललाई फाइदा हुनेछ, किनकि त्यसो भएमा नेपालले भारतसँग खेल्नु अगावै 3 अङ्क जोड्नेछ र पाकिस्तानले सेमिफाइनलमा स्थान बनाउन अन्तिम खेलमा युएईलाई फराकिलो अन्तरले हराउनु पर्ने समीकरण बन्नेछ। जारी एसिया कपमा पाकिस्तान पहिलो जितको खोजीमा छ। उसले पहिलो खेलमा भारतसँग 7 विकेटको फराकिलो हार बेहोर्यो। शुक्रबार भएको उक्त खेलमा पहिला ब्याटिङ गरेको पाकिस्तान 19.2 ओभरमा 108 रनमै अल आउट भयो। यो हारपछि सेमिफाइनल सम्भावना जीवित राख्न नेपाल विरुद्ध ऊ जित्नै पर्ने दबावमा छ। हाल आइसिसी वरीयतामा पाकिस्तान 8औं र नेपाल 21औं स्थानमा छ। दुईपटक एसिया कपको फाइनलमा पुगेको पाकिस्तानले हालसम्म उपाधि भने जित्न सकेको छैन। ऊ सन् 2012 र 2016को एसिया कप फाइनलमा पुगेको थियो। दुवै पटकको फाइनलमा पाकिस्तानी टिम भारतसँग पराजित भयो। दुईपटक एसिया कप खेलेको नेपालले भने समूह चरण पार गर्न सकेको छैन। वर्षौंपछि एसिया कप खेलिरहेको नेपाललाई यसपालि त्यो ऐतिहासिक उपलब्धि हासिल गर्ने सुनौलो मौका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।